यहाँ युएईको बसाइसँग विभिन्न सामाजिक कार्य गर्दै जाँदाका समस्याहरू केही मात्रामा उठान भइसके। मैले बोल्नुपर्ने विषयहरू पनि तिनै दोहोरिन्छन्, किनभने यहाँका युएईका सबै संस्थाहरूका विधान, विधि र तौर तरिका एकै प्रकारका छन्। र म थोरै यो महिलाहरूको विषयमा उठान गर्न चाहेँ। युएई राजदूतावासबाट हाउसमेडमा काम गर्नको लागि केही 10 कम्पनीहरूलाई निर्देशित गरिएको छ, उनीहरूलाई अनुमति दिइएको छ। त्यहाँभित्रका ती म्यानपावर व्यवसायीहरूले के कसरी कामहरू गरिरहेका छन् त्यसको बारेमा पनि छर्लङ्ग पारिदिनु हुन म अनुरोध गर्दछु। र मैले एका दुई केसहरू महामहिमज्यूसँग र नेपाली दूतावास युएईसम्म पनि पुर्याएको मसँग सप्रमाण छ। त्यसले गर्दा म मन्त्रीज्यूसँग युएईका कार्यवाहकज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँका व्यवसायीहरू हामी विभिन्न कार्यक्रमहरूमा रिबन काट्न जान्छौँ, उद्घाटन गर्न जान्छौँ, अनुमति दिन्छौँ। दिइसके पछाडि पनि ती संस्थाहरूले, ती व्यवसायीहरूले के कस्ता किसिमका काम गरिरहेका छन् त्यसको बारेमा मूल्याङ्कन हुनु जरुरी देखेको छु मैले। र यसको ध्यानाकर्षण गर्न म मन्त्रीजीलाई पनि विनम्र अनुरोध गरेँ। र यहाँ सेटिङका कुराहरू, एउटा दलका कुराहरू, विभिन्न कुराहरू निस्के। पक्कै पनि यहाँको मन्त्रालयभित्र कर्मचारीलाई उथलपुथल गर्ने अथवा कर्मचारीलाई केही फरक मात्रामा गर्ने यहाँको विधान र विधिभित्र पर्छ कि पर्दैन? किनभने वास्तवमा भन्नुहुन्छ भने नेपाल देश अहिले एउटा राजनीति तन्त्रसँग अडिएको छ कि कर्मचारी तन्त्रसँग अडिएको छ, त्यो आम जनमानसको एउटा चासोको विषय हो। यो विषयमा नेपाल सरकार र सम्बन्धित निकायले धेरै ध्यान दिनुपर्ने हुन सक्छ। र म अन्ततः आदरणीय माननीय मन्त्रीज्यूसँग दूतावास महामहिमज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने युएईमा विभिन्न जेलहरूमा बसेर रहेका नेपालीहरू कुनै गलत बाटो अपनाएर नेपालीहरू त्यहाँ जेल बिताइरहेका छन् भने कुनै अन्जानमा जेलहरू बिताइरहेका छन्। म एकपटक हामी विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नै बाटोतर्फ विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गर्दै जाने, नेपाली दूतावास युएईबाट पनि चेतनामूलक कार्यक्रम गर्दै जाने र नेपाल सरकार र सम्बन्धित निकायबाट म विनम्र अनुरोध गर्दछु कि हामी एकपटक युएईको जेल खाली गर्न सक्छौँ। हिजो अनिस खालिन राईको केसमा विश्वभरिका नेपालीहरू मिलेर अनिस खालिन राईलाई हामीले यहाँबाट नेपाल पठायौँ। विगत 14 वर्षदेखि 17 वर्षदेखि अमरबहादुर बम मल्ल यही जेलमा सडिरहेको अवस्था छ। होला कुनै जेलमा गइरहेका साथीहरू अथवा कुनै नेपालीहरू गल्तीले पनि गइरहेका होलान्, के अनिस खालिन राई अपराधी होइनन् भने कुनै पनि मान्छेहरूलाई नेपाली भनेर परदेशको बसाइसँग र परदेशको जेलमा सड्न हामी नेपालीले नेपालीलाई दिनु हुँदैन भने चाहिँ यहाँका जेलमा रहेका करिब करिब 200 भन्दा माथिको हाराहारीमा रहेका एकपटक हामी जेल खाली गर्न सक्छौँ। र हामी एकपटक जेल खाली गरिसकेपछि त्यो जेलमा जाने बाटोलाई बन्द गर्न यहाँका विभिन्न सङ्घ संस्थाहरू, पत्रकार र यहाँका विभिन्न राजनैतिक भातृ सङ्गठन र नेपाली दूतावास लागि पर्यो भने हामी।